गुड मर्निङ सबैजनालाई है। आज हामी चाहिँ अब परेड, नेपाली परेडमा जाँदैछौँ। Not Nepali parade, Park Road parade हो, तर हामी नेपालीहरूले पार्टिसिपेट हुने चाहिँ। अनि एभ्री इयर हुन्थ्यो, तर कोभिडले गर्दाखेरि I think last 2 years चाहिँ भएन। 2019मा भयो, त्यो पछि चाहिँ भएन। अनि आज चाहिँ हुँदैछ, अलिक पर हो। हामी चाहिँ गाडी पार्क गरेर जाँदैछौँ। अनि हाम्रो यहाँ नेपाली कम्युनिटीको पनि पार्टिसिपेट हुँदैछ, त्यो भएर हामीलाई पनि यसो गइदिउँ न भनेर अनि यसो गएको। अनि फर्स्ट टाइम ढाका टोपी लाएर मैले भ्लग बनाउँदैछु। अनि यहाँ एकजना छ भ्लगमा, श्रीमान यता बस न, यो पनि नयाँ ढाका टोपीमा आयो भन्दा नेपाली बाबु,
नेपाली बाबु made in Nepal.
Made in नेपालमा गएर झ्याम्की झ्याम गराउनु पर्छ है।
कराउने के कराउने आन्दोलन होइन, केही होइन, कल्चरल सो भने हो।
अब यही हो, एकछिनमा आइन्छ हामी त्यहाँ गएर धेरै नेपालीहरू पनि भेट्छ, सायद आयो होला। आज छुट्टीको दिन शनिबार, प्रायःको टाइम नै मिल्छ शनिबार आइतबार, त्यो भएर सबैजना आयो होला। Let's see. ल सो यही हो परेड हुने ठाउँ।
नेपाली गीत बजाएको बजाउँछ त।
अहिलेसम्म सबै मान्छेहरू आएन, प्रिपेयर हुँदैछ, एकछिनपछि सुरु हुन्छ। यहाँ सबै मान्छेहरू आएको छ, यहाँ रेडी हुँदैछ, मान्छेहरू जम्मा हुँदैछ। अनि हामी चाहिँ आइसक्यो।
आफ्नो यहाँ लुङ्गी खिच्न लाग्छ भइसक्यो। ज्यानै यहाँ गाडी आउँछ, ए गाडी आउँछ अरे।
Hi
हाई, यता आउँछ नि।
hi Jana,
हुँदैन ज्यान, म तिमीलाई अर्को किनिदिन्छु।
Jana, look Jana, Jana, can you come here? Yeah, you want pink balloon? Okay, come here.
अनि दाईहरू चाहिँ कहाँ जानुभयो त? प्रमोद दाई
नमस्ते, आराम हुनुहुन्छ? हाई,
चिन्नुहुन्छ?
चिन्छु।
Yeah, Nepalese
Yeah,
You are 4-4.
Association.
yeah, we guys, I guess you are four.
You are on this street.
I think so, yeah. She told me South Highlands.
Annapolis, right, that way.
All right, thank you.
You're welcome.
Yep. Hi, how are you? Yeah.
Hello, हाई, नमस्ते।
नमस्ते दाइ।
नेपालको फोटो देखाइदिनु नेपाल पुगेर।
तपाईँहरू मेरो भ्लगमा छ दाइ। ल, नेपाली ढाका टोपी लाएर होइन, आज ढाका टोपी लाएर फर्स्ट टाइम मैले भ्लग बनाएको, सबै ढाका टोपी।
हो, भेरी गुड, भेरी
ल ल, खुसी लाग्यो होइन।
ए भेरी गुड। ल ल, एकदम
अहिले कर पनि हिँड्नुपर्छ अहिले, नेपालीको जोस देखाउनुपर्छ।
हस् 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 हस्। ल, हो त, हो त, हाम्रो बेस्ट क्यामराम्यान हाम्रो भाइ है।
हो
ल, ठिक छ, हस् हस्।
ल त दाइ है, ल म खिच्दै हिँड्छु। अहिले आउँछ होला नि। अब हाम्रो चाहिँ ठाउँ यहाँ रहेछ नेपालीहरूको लागि। अनि हाम्रो ठाउँमा चाहिँ आउँदैछ हाम्रो यहाँ हाम्रो अध्यक्षज्यूले यहाँ हाम्रो नेकनको बोर्ड टाँस्दैछ।
नमस्कार नमस्कार।
दादा के भन्नु छ?
सम्पूर्ण सदस्यज्यूहरूलाई आजको यस पार्क रोड परेडमा हाम्रो नेप्लिज एसोसिएसन अफ कनेक्टिकटको जुन पार्टिसिपेसन छ, यो पार्टिसिपेसनमा भाग लिइदिनु हुनको लागि म फेरि पनि हार्दिक अनुरोध गर्दछु। नमस्कार है साथीहरू, आउनु होला चाँडोभन्दा चाँडै।
ल आउँछ त सबैजना, अब रमाइलो गर्नुपर्छ।
हस्, धन्यवाद।
ल हाई गरिदिनु सबैले।
Hi, नमस्ते।
ज्याना
नमस्ते गर्दैछ
नमस्ते गर्छु, हात जोडेर नमस्ते गर्छु।
ल दाइ,
सबै हामी एउटै लाइन हो।
तपाईँहरू सबै मेरो क्यामेरामा हुनुहुन्छ है।
Thank you है।
ल अलिकति ल फोटो खिच्नु।
ल खै दाइ, एउटा फोटो पनि खिचेँ, लाइट धेरै भएर
होइन, म के अतिथिलाई यता राख्नुपर्छ त हौ।
तपाईँ नि आउनु न, हो त।
फोटो लिनु मन लाग्यो उहाँलाई, आउनुहोस्, तपाईँलाई पनि सम्झना रहन्छ नि।
फोटो चाहिँ राम्रो आएको छ है। अतिथिलाई नै यहाँ फोटो खिच्न आएर के गर्नु त? ब्युटिफुल आएको छ, ब्युटिफुल।
आउनुहोस् आउनुहोस् आउनुहोस्, यहीँ आउनुहोस् न। ल आज त हाम्रो सुर्खेतको अतिथि पो त।
आजको मेन फोटोग्राफर सूर्यमानलाई सबैले ताली बजाइदिनु हो।
के गफ नहान्नु यार।
होइन, ऊ सिक्दैछ, राम्रो गर्दैछ। फोटो टाइम है, फोटो टाइम।
झन्डाको बिचमा फोटो हालौँ न।
वा ओके,
With two hands, okay?
पछाडि एकचोटि उहाँ दाइ, उहाँलाई अलिकति यता गएको
Like this.
ठिकै छ, तिनीहरूले केही खासै केही छैन।
यहाँ दोरी खेल्यो, दोरी गरेर आँटे जस्तो छैन।
हे गर न।
You want to sing song?
ल गाउँ त। ए गर्नु त अनि। नो?
जियाना दिदीलाई भेट्यो? Gianna, you having a fun? Yes? तुम तुम गर न, दुङ दुङ गर। वाह, बच्चाहरूलाई चाहिँ रमाइलो भइरहेछ मादल बजाउनु पार। एकछिन है त, म झन्डा यसो यस्तो गर्नु त ठाडो गर्नु त। ल नेपाली झन्डा फरफराउँदैछ है हाम्रो घनश्याम दाइले।
तपाईँको बाबु हो?
दाइ भन्नु न त केही शब्द यसो परेडको बारेमा, यहाँ समाजको कम्युनिटीको बारेमा नेपाली।
आज यो परेडमा हामी सबै भेला भएको छौँ। यो एभ्री इयर चाहिँ वेस्ट हार्टफोर्ड टाउनले चाहिँ पार्क रोड परेड गर्ने गरेको छ। यसमा हामी नेपाली सोसाइटीले, नेपाली समाजले चाहिँ सधैँ यसमा भाग लिइरहेका छौँ। यो हाम्रो आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो ऊ देखाउने चाहिँ एउटा सुवर्ण मौका हो। यो मौका हामी अहिलेसम्म कहिले पनि चाहिँ छोडेका छैनौँ। यसले हाम्रो पहिचान झल्काउने हुनाले हाम्रो आफ्नो वेशभूषा र संस्कृतिलाई अगाडि सबै अरू समुदायसम्म देखाउनलाई, चिनाउनलाई चाहिँ एउटा हाम्रो पहिचानको रूपमा हामी सधैँ प्रदर्शन गर्दै भाग लिइरहेछौँ। प्रदर्शन हुन्छ, यसमा हामी सबै चाहिँ गौरवान्वित गर्न सक्छौँ र ग्रहण गर्नु पनि पर्छ। र यसको लागि सबै दाजुभाइ दिदीबहिनीहरू भाग लिन आउनु भएको छ। यसको लागि म यहाँहरू सबैलाई मेरो व्यक्तिगततर्फ र नेकनको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद।
Thank you दाइ।
हेलो, हजुर हजुर,
आज आउँदै हो कि त्यो नेपालीहरू आज आउँदैछ नि होइन?
आउँदै हुनुहुन्छ, अझै पनि आउँदै हुनुहुन्छ। हाम्रो गुरुङ ड्रेसको साथीहरू आउँदै हुनुहुन्छ।
ए ल,
अहिले भर्खर खबर आएको छ, नेवारी ड्रेसमा आउँदै हुनुहुन्छ।
त्यसो भए टाइमको सदुपयोग गरेको क्या, आउनुभन्दा अगाडि यसो भिडियो सिडियो फोटो खिचौँ भनेर एकछिन है त्यहाँ बस्नु त है। अनि अहिले परेडको चाहिँ अब एनडीले होइन गरेको एक ल एकजना दाइले भनिदिनु त परेडको बारेमा, जसले भन्दा पनि हुन्छ।
ए होइन,
हामीले Nepalese association park road parade 1998देखि सञ्चालन हुँदै आएको छ, पार्क रोड एसोसिएसनले हुँदै आएको रहेछ।
कति बजी? अब 1.5 घन्टापछि, अब 1.5-2 घन्टापछि
त्यसै क्रममा हामीले नेप्लिज एसोसिएसन कनेक्टिकट जुन फर्मुलेसन भयो 2009मा, त्यसपछि 2010देखि लगातार रूपमा कन्टिन्युसली हामीले नेप्लिज एसोसिएसन अफ कनेक्टिकटले यसमा पार्टिसिपेसन गर्दै आएको छ र यहाँ रहेको जुन लोकल कम्युनिटीहरूसँग, वेस्ट हार्टफोर्ड टाउनसँग एफिलिएसनमा हामीले काम गर्दै आएका छौँ र आफ्नो त्यो गर्दै आएका छौँ, एक्टिभिटी गर्दै आएका छौँ र हामीले समुदायमा आफ्नो पहिचानलाई व्यवस्थित गर्दै आइरहेका छौँ।
हामी परेडमा छौँ अहिले। ल ओके बाई।
लास्ट इयर कोभिडका कारणले हामीले सञ्चालन गर्न नसके पनि यस वर्ष फेरि एउटा योभन्दा अघिल्ला वर्षहरूको भन्दा अलिकति संक्षिप्त जस्तो देखिन्छ कार्यक्रम, तथापि हामीले एउटा सिम्बोलिक रूपमा भए पनि यो कार्यक्रमलाई कन्टिन्यू गर्नुपर्छ भन्ने आधारमा हामीले आज सञ्चालन गरिरहेका छौँ र हामीलाई आफ्नो समुदायको पहिचान यो टाउनभित्र स्ट्रङली राख्नका लागि यो पार्क रोड परेडले सधैँ नै हेल्प गर्दै आइरहेको छ र यस वर्षको यो पार्क रोड परेडले पनि अझ हाम्रो एउटा चाहिँ स्टेप्स अगाडि बढाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद सम्पूर्ण सदस्यज्यूहरू जो अहिले कतै हेरिरहनु भएको छ, लाइभमा पनि छ होइन, लाइभमा हेरिरहनु भएको छ भने
होइन लाइभमा होइन त, यो रेकर्ड हेरेर पछि आउँछ।
चाँडोभन्दा चाँडो यहाँ आइदिनु हुन हामी अनुरोध गर्दछौँ र यहाँ 10 बजेर 30 मिनट 10:30मा यहाँबाट हाम्रो स्टार्टिङ हुनेछ जुन पार्क रोड परेड, त्यसमा भाग लिनु हुनको लागि फेरि पनि म आग्रह गर्दछु। हजुर नमस्कार सबै, धन्यवाद।
तिलक दाइ के भन्नु छ?
अब हाम्रो अध्यक्षले भनिसक्नुभयो, हामी यो 2010देखि यहाँ हामी कन्टिन्यू यो वेस्ट हार्टफोर्ड टाउनले आयोजना गर्दै गरेको यो पार्क रोड परेडमा हामी सहभागी छौँ। यसको मेन उद्देश्य के हो भने हामी यो समाजमा हाम्रो पनि पहिचान हामीले यस कार्यक्रम मार्फत हामीले प्रस्तुत गर्दै गरेका छौँ। यो एउटा हाम्रो लागि एउटा ठुलो अवसर हो, किन भन्दाखेरि हामी पनि यस समुदायमा छौँ र हाम्रो कला संस्कृति प्रदर्शन गर्ने हामीले यस कार्यक्रमबाट हामीले मौका पाएका छौँ। यसले हाम्रो देश, हाम्रो कला, हाम्रो संस्कृतिलाई प्रवर्धन या यहाँका समाजहरूलाई प्रस्तुत गर्ने मौका यस कार्यक्रमले हामीलाई प्रदान गरेको छ। Thank you.
ल thank you है दाइ, के भन्नु छ?
भन्दै जाउँ कि
हामी नेपालीहरू संसारको जुन कुनामा रहे पनि हामीले नेपाली भाषा, कला, संस्कृतिको संरक्षण सम्वर्धन गर्दै आइरहेका छौँ। यस्तै हामी वेस्ट हार्टफोर्ड र कनेक्टिकट निवासी सम्पूर्ण नेपालीहरूले आफ्नो नेपाली भाषा, वेशभूषा, पहिचान र प्रवर्धन गर्ने उद्देश्यले हरेक वर्ष पार्क रोड परेडमा सहभागिता जनाउँदै आएका छौँ र यो वर्ष पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई सहभागिताको लागि अनुरोध गर्दछौँ र नेप्लिज एसोसिएसन अफ कनेक्टिकटले जुन सहभागिता जनाएको छ र सम्पूर्ण सदस्यहरूलाई सहभागिताको लागि अनुरोध गर्दछु। धन्यवाद।
ल बाबाबाट नि यसो जानुहोस् न नेपाली कम्युनिटीको बारेमा, यो परेडको बारेमा होइन, हजुरलाई अब कस्तो लागिरहेछ अब होइन यहाँको कम्युनिटीहरू हुन्छ नि, नेपालीहरू कसरी मिलेर बसेछ, अब नेपाल पूर्व पश्चिम जताबाट आए पनि यहाँ एउटै भइरहेछ होइन, यसो केही विचार छ भने भनिदिनु।
धन्यवाद गणेश बाबु। र आज मेरो यो परेडमा सहभागिता पहिलोपटक हो र मैले योभन्दा अगाडि सुनेको मात्रै थिएँ, आफू सहभागी हुने अवसर पाएको थिएन। तर यो परेड चाहिँ वास्तवमा हाम्रो अघि हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभयो झैँ हाम्रो चाहिँ संस्कृति, वेशभूषा इत्यादि र हाम्रो चाहिँ व्यवहार, हाम्रो चाहिँ चालचलन, यी सम्पूर्ण कुरोलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ पहिचान गराएर नेपाल र नेपाली भन्ने कुरो र हाम्रो जुन अन्तर्राष्ट्रिय रूपमा अहिलेसम्म नेपालीले चाहिँ कायम गरिआएको नेपालीको बहादुरिता, नेपालीको मिलनशीलता, नेपालीको संस्कृति पहिचान, त्यसलाई अरू स्ट्रेन्थेन गर्नको निमित्त वास्तवमा यस्तो किसिमको कार्यक्रमले धेरै मद्दत पुर्याएको छ भन्ने मलाई लागेको छ। र त्यसमा पनि हाम्रो यो नेप्लिज एसोसिएसन अफ कनेक्टिकटले हरेक वर्ष यस कार्यक्रममा सहभागी भएर, सहभागी गराएर अरू यो मल्टिकल्चरल प्रोग्राममा चाहिँ सहभागी भएर जो नेपालको पहिचानलाई अरू स्ट्रेन्थेन गर्न चाहिँ प्रयास गरिरहेको छ, त्यसलाई चाहिँ अब संसारमा बस्ने नेपालीबाट पनि प्रशंसा हुन्छ र हामी पनि दिललाई प्रशंसा गर्छौँ।
हिँड्दै आयो ए ल, thank you है, thank you बाबा। हजुर, अहिले सबैजना नेपालीहरू आइसकेको छ अलमोस्ट। अनि ओहो दिविजा मामा नमस्ते, हाम्रो जमुना बहिनी पनि आयो। ल ल, हाम्रो दिदीहरू पनि आउनुभयो। ल दिदीहरूलाई नमस्ते छ सबैजनालाई। ए हो बाबु किन लुकेर बसेको? दिदी राम्री किन लुकेर बसेको तिमी? ल आमालाई नमस्कार आमा है। ल ल बहिनी है।
ड्रेसको पनि खिच्नु है सबै।
यो चाहिँ अब सबैजना यहाँ चाहिँ फोटो सेसन हुँदैछ अहिले चाहिँ। हाम्रो सूर्यमान, हाम्रो सूर्यमान डङ्गो अब अपकमिङ फोटोग्राफर, उसले सिक्दैछ अहिले चाहिँ। उसले चाहिँ अब यो परेडको चाहिँ फोटोहरू खिच्दैछ है।
झन्डा अलि माथि उचाल्नु है त। त्यो नानी नानीहरूको ड्रेसको लागेको यहाँ राखेर खिच्न पर्छ।
जय नेपाली भनेर सबैले हामी नेपाली।
गणेश भाइले यसो हात उठाएपछि हामी उठाउने है।
ल एकछिन है ल, म भन्छु अनि सबैजना ए गराउनु।
एक हातले यहाँ तलसम्म
हाई, एकछिन है।
हो यसरी।
है देवी चाहिँ के भयो तिमीलाई ज्याना?
त्यो माग्छ दाइ, त्यो माग्छ अब।
ओ it's my.
ल भयो।
ए ल ल ल, सबैजना सबै परेडको लागि रेडी होइन सबैजना? ल अब हामी नेपाली ए। ल thank you है सबैजनालाई।
Following our firefighters of the year are a number of auxiliaries from the fire department, and they're all there on All right, next we have our teacher of the year. We have Chelsea Smith and All right, one of our crowd favorites, the Nepalese Association of Connecticut.
ए हाम्रो दाई, ए हिरो दाई, ए।
Your beautiful costumes as always.
Hey, okay, I'm coming, Gianna. Okay. Hey. Okay, अब हाम्रै सँग हिँड्यो नि यार। अब दाइ। हेलो। दाइ पक्नुहोस्। आउनु आउनु। जय नेपाल दाइ।
जय नेपाल।
हो, हामी हिँड्दैछौँ माथिसम्म। एकछिन हिँडेपछि। ए यहाँ दाइ के भन्नु छ भनिदिनु त एक दुई शब्द।
अब this is a great day होइन। हामीले चाहिँ नि नेपालको संस्कृति परम्परा देखाउने, सोकेस गर्ने अपर्च्युनिटी पाएको छौँ। आज पार्क डे परेड हो, so we are very happy and proud to participate in it.
ल thank you दाइ है। ल यसो गीत गाउँदै हिँड्नुपर्ने क्या दाइ?
त्यो पनि होला, गीत गाउनेले खोइ सामनेले गाइदिउँ,
कसैले यसो दोहोरे सोहोरे हानिदिनु न।
सामनेले गाइदिउँ, हामी पछाडि पछाडि गर्छौँ।
ए यसो गीत गाउनु पर्ने के, गीत गाउनु पर्ने के दाइ? मादल बजाएर यसो। अब अलमोस्ट आधी जति आइसक्यो हामी, अलिकति माथि हो। अब हाम्रो रोमी दाइले खतरा मादल बजाएर झ्याम्की झ्याम गीत गाउनु पर्छ त अब यार।
हो, त्यो सेतो झुन्ड्याउनु पर्ने गीत धुन मात्रै हो, हात्तीमा झुन्डिन्छ कि।
यसो झ्याउरे गीत हानिदिनु न।
धुन पो त बाँसुरी भए हुन्थ्यो।
जस्ट ट्राई गरौँ न दाइ।
ल ट्राई गरिदिनुहोस् त। ल रोमीजी, एउटा त्यहाँ ऊ आउँदैछ,
ए नेपाल
खोइ गीत गाउनु जान्नेले गीत गाइदियो भने यार, कान्छीलाई घुमाउने भनेर।
दाइले बजाउनु पर्छ खतरा मादल यार, गीत गाउनु पर्छ भनेको त।
त्यही देखियो
किनेको हो कि किनेको तिमीले?
गइसक्यो दिदीहरू ज्यान के त दिने हो हिँड्ने
ल ज्यान ज्यान माथि जाऊँ ल हिँड।
छिटो नौ दिदीहरू गइसक्यो।
Let's go Gianna. Ending यहीँसम्म परेड है। ए जियाना है गर। जियाना।
How beautiful. Thank you for sharing this with us today. Really lovely. I love this. What a beautiful way to end our parade. And that concludes this year's Park Road Parade. Thank you all for being here. We hope you enjoy the parade as much as we have. This parade truly celebrates all that is good in West Hartford. A big thank you to West Hartford Community Television for live streaming this parade. Thank you, Rick Dawson, my partner.
अब सक्यो, यति हो। सबैजनाले हामीलाई स्वागत गरिरहेको छ। Red light stop. Suryabhan, Suryabhan, red light stop गर न। यहीँसम्म।
यहीँसम्म हाम्रो परेड है सकियो आज।
ऊ त्यो रेड लाइटमा हिँड्ने आज मात्र हो। आज मात्रै।
आज जति हिँड्ने टिकट दिँदैन।
हजुर हजुर।
हाम्रो सकिने होला होइन परेड यहीँसम्म होइन?
अब लगभग हामी सकिन लाग्यौँ, अब 1 मिनट उयो अगाडि फायर हाइड्रेन्टको छेउसम्म कहीँ पुग्यौँ हामी।
ओके, अब अलमोस्ट डन है हाम्रो परेड। सबैजनालाई धन्यवाद, रमाइलो भयो होइन दाइ? दाइको राइड चाहिँ कस्तो भयो बाइकमा?
हजुर, एकदम रमाइलो भयो, एकदम रमाइलो।
ए
यसले कस्तो भने अलि मुभमेन्टहरू दियो क्या,
अब यो लेफ्टपट्टि यो फायर हाइड्रेन्टको छेउमा पुग्यौँ होइन।
ए
अलिक ग्लिटर्स थपे जस्तो भयो,
होइन, झन् तपाईँले बाइक लिएर झन् युनिक भयो क्या हाम्रो।
अलि राम्रो भयो, गुड एडिसन भयो।
राम्रो पनि भयो, युनिक पनि भएछ दाइ। ल thank you दाइ है। ल ल फेरि गर्नुपर्छ दाइ।
Thank you, thank you, this is good, thank you.
ल ल ल ल, अझै यहाँसम्मको लागि हाम्रो आजको परेड सकिने इन्डिङ।
ए हो, त्यसपछि सकियो होइन।
अँ त यहीँसम्म बाबा।
ल होइन, अब त बन्दै हुन्छ। ल के होस्, यहीँ बसौँ न, अब केही छैन अहिले 5 मिनट।
बाटोमा उभिने होइन क्या, बाटो ब्लक गरिदिने।
होइन, अगाडि बसेर बोल्नु, हामी यता बस्छौँ, उहाँले अगाडि बसेर
जनाइदिनु भयो। अनि यो कार्यक्रमलाई आज सफल गराइदिन हुने सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि साथै अब आउँदा वर्षहरूमा पनि नेकोनलाई योभन्दा पनि अझ राम्रो तरिकाले सम्पन्न हुनेछ र गर्न सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै म मेरो शब्दहरू यहीँ टुङ्ग्याउँदै अब बाँकी कुरो हाम्रा अध्यक्षज्यू नारायण पौडेलज्यूलाई म दुई शब्द केही भनिदिनु होला। धन्यवाद।
त्योभन्दा हरेक कार्यक्रममा नेप्लिज एसोसिएसन अफ कनेक्टिकटले भाग लिँदै आइरहेको छ र आफ्नो पहिचान यो टाउनमा आफ्नो पहिचान देखाउँदै आइरहेको छ। अघि पनि हामीले सुन्यौँ, टाउनबाट पनि हामीलाई एक खालको रिकग्निसनहरू आइरहन्छ सधैँ र हाम्रो पपुलेसन पनि यहाँ राम्रो भएको कुरा उहाँको हामीहरू कम्युनिटीको आधारमा उहाँले भन्नुभयो, अहिले हामीले सुन्यौँ।
हाई।
यसले गर्दा हाम्रो एउटा टाउनमा जुन पहिचान यो पार्क रोड परेडले हेल्प गरेको छ। यो सँगसँगै समुदायका अन्य कार्यक्रमहरूमा पनि हामीले सधैँ पार्टिसिपेट गर्दै आइरहेका छौँ। र यसपालि यो कोभिडका बावजुद पनि जे जति हामी सबैजना आज यो कार्यक्रममा उपस्थित हुन सक्नुभयो, सम्पूर्ण हाम्रा संस्थाका सदस्यज्यूहरूलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी युनिटी इन डाइभर्सिटी, विभिन्न खालको हाम्रो वेशभूषा, जात जाति, भाषा जेसुकै भए पनि हामी एउटा आवश्यक परेको बेलामा सधैँ युनाइट भएर एकजुट भएर अगाडि बढ्छौँ, अगाडि जान्छौँ र हाम्रो पहिचान नेपाली हौँ हामी भन्ने एउटै शब्द नेपाली भन्ने पहिचानलाई हामी सधैँ समातेर हिँड्छौँ। त्यही पहिचान हामी देखाउन चाहन्छौँ हरेक ठाउँमा जहाँ गए पनि भन्ने कुरालाई आजको यो हाम्रो एउटा जुन डाइभर्सिटीमा जुन युनिटी छ, यो एकताबद्ध हिसाबले हामी हिँडेका छौँ, विभिन्न वेशभूषा ड्रेसेसमा हिँडेका छौँ, यसले पनि हामीलाई त्यो पहिचान दिन एउटा सहयोग गरेको छ। र पुनः एकपटकमा आज यो 22औँ जुन पार्क रोड परेड कार्यक्रममा नेप्लिज एसोसिएसन अफ कनेक्टिकटको आयोजनामा भाग लिन आउनुभएका सम्पूर्ण सदस्यहरूलाई पुनः एकपटक म हार्दिक नमस्कार गर्दै म बिदा हुन्छु। सबैलाई धन्यवाद छ। अर्को कार्यक्रम अझै योभन्दा बृहत रूपमा गरौँला अर्को साल।
ओके, आजको भ्लग पनि सक्यो है, आजको परेड पनि सक्यो। अब हामी ब्याक टु पार्किङ लट। तर अलिकति हिँड्नु परेछ यहाँ, छोरीले बोक्नु परेर, छोरीलाई बोक्नु पऱ्यो, यहाँ गाह्रो भइरहेछ। के वाक गर्ने? नो ला नो भन्छ। अब कस्तो लाग्यो सुरुमा?
रमाइलो भयो।
रमाइलो भयो है, यहाँ माइन्ड फ्रेस भयो। घरमा बसिराख्नुभन्दा आएर के एक्टिभिटिज जस्तो पनि भयो।